हेलो एभ्रिवान, नमस्ते, welcome to Namrata blog. नयाँ वर्षको घुमाइको अपार सफलतापछि फेरि अर्को ट्रिपमा जाँदैछौँ हामी। चाहिँ पोखरा घान्द्रुक जाँदैछौँ। है बेबी, यहाँ हेलो भन्नु न, हेलो म पोखरा गएर आउँछु हाँस भनिदिउ, लाइक गरिदिनु है भन न, I love you सबैलाई भनिदेऊ। यहाँ छ सामानहरू रेडी भइसकेको छ, हामी चाहिँ भाइहरूलाई कुर्दैछौँ। सामानहरू बाहिर निस्काइसकेको छौँ, गाडी आइसकेको छ, हामी रेडी छौँ। यहाँ चाहिँ ड्याडी र छोराको भिडन्त भएको छ, अनि जित्न चाहिँ फेरि छोराले जितिसकेको छ यहाँ। दिव्यान के गरेको? क्याप खस्यो। के लगाएको? वा यता हेर न, यता हेर, कसको लगाएको? दिदीको हो। हामी चाहिँ लुगा लाएर के गरेर भनिदेऊ त, के भइरहेछ?
लुगा लाएर रेडी भएर यहाँ बसिरहेको छौँ, तर यहाँ एकजना मान्छे नआएर हामीलाई ढिलो भइरहेको छ।
हामीलाई ल्याङ भइरहेछ।
ल्याङ भइरहेको, ल्याङ हाल्छ।
अब फाइनली हामी चाहिँ जाने छौँ।
मैले त हेरेँ।
छैन छैन।
राम्रो आएछ,
ल हामी चाहिँ
सबै पुरै बनाएको रहेछ तिमी, थाहा थिएन मलाई।
ल अब हामी गाडी चढेर जाँदैछौँ।
बडी स्प्रे र उसको यहाँको लाइसेन्स एउटा लगाइदिनु पऱ्यो अरे। अनि त्यति लगाइदिनु त तिनीहरू मख पनि पर्छ नि, तपाईँलाई बत्ती
बोल्नु पर्यो, के हो बोल्नु पर्यो? के
बोल्नु पर्यो।
काम गर्ने भयो नि।
बोल्ने अब?
अनि
ल हामी घुम्न हिँडेको
हामी घुम्न हिँडे घान्द्रुक पोखरा, अब कहाँ कहाँ अनुकूल मिल्छ त्यहाँ त्यहाँ घुम्न जानला।
त्यहीँ हजुर,
अब हाम्रो यात्रा कस्तो हुन्छ अब सुरु भयो।
यात्रा सुरु भइसक्यो।
सुरु भयो। अब शुभ यात्रा सबैको, सबैलाई।
हाम्रो भान्जा बाबुको भिजा लागेको भएर हामी घुम्न हिँडेको हो।
Sponsor by Gaurav Lamichhane.
भान्जाको तर्फबाट हामीलाई सबैजनाले मामा माइजू सानीमा सबैलाई
सबैलाई घुमाउन लिएर जानु लाग्यो अरे।
गौरवले लिएर हिँडे अरे है आज। हस् हस् भन्छ ऊ पनि।
भइहाल्छ नि,
म छु, पैसा फिर्नु पर्दैन भन्न गौरव।
मेरो पर्सै रिताइदिउँला
पैसा बोकेको टन्नै है, पैसा ब्याग टन्नै बस्छ।
मैले त गौरव सानो ब्याग ल्याएको छु। अहिले दिनेशलाई अलिअलि पैसा दिन्ला है, नदिनु नदिनु गौरवले बिहोर्छ परे, गौरवले म बिहोर्छु भनिन्छ भनेर लिएन मसँग।
भइहाल्छ।
गौरव तँलाई घाटा लाग्छ है अहिले।
गौरव बिचरा उसो त कालो मान्छे झन् कालो भयो यार।
होइन दाइ, मलाई के छ र समस्या भने अब गाडीको पैसा तिर्नु पर्ने होइन,
यहाँ बुढी साथमा ल्याएछ।
होइन होइन,
अनि त्यहाँको अलिअलि खर्च व्यवहार
मामालाई लिएर हिँडेपछि खर्च
अब सबै गाडी चलाउने नि मामा, हिँड्ने पनि मामा, सबै मामा, मामै मामा।
मामै मामा।
होइन। अरू बेला भए त लाभै हुन्छ, भिसा लाए बेला चाहिँ
तर यसो गर गौरव, त्यो भिजा मलाई ट्रान्सफर गरिदेऊ, यो फुल स्पोन्सरसिप मेरो भयो। ल
एउटा टाउको फुट
ल सबैलाई
तर कागजै टानिदियो त उकाए नि हुन्छ होला।
अब त्यो उकाउन नि पर्ला। ल सबैलाई शुभ यात्रा, ल राम्रो हाम्रो यात्रा सफल रहोस्।
गरे मात्रै हो, नचाहे
तर त्यस्तो आउँदो रहेछ क्या त्यो तपाईँको। मलाई चाहिँ मैले अब त कति वर्ष के अरे 10 वर्ष जति सपना देखेँ, अनि त्यस्तो देखेपछि अनि मलाई पढाउँ,
गरेन
बुढा जाने रहेछ र देखायो।
अब चाहिँ पढाउँ कि जस्तो लाग्यो, पढाउँ कि जस्तो लाग्यो। अनि म यसले चिने ठाउँमा गएर नि बिहा है गुरुबा म यस्तो।
एउटा सानीमाको छोरो के अरे एउटा अङ्कलको छोरो, ती पनि त्यहीँ बस्छ उता
जाम भएर निन्द्रा लागेको अवस्था। गल्छीको जाममा अड्किरहेछौँ है हामी त गाइज।
अनि यता गएर पस्ने गरी धेरै पर रहेछ। अनि त्यहाँबाट गएको क्या हामी बाबु खानासाना बनिरहेको छ, हामी गएर आउँछौँ। म चाहिँ गएको छैन।
कहाँ हिँडेको तिमी?
गोइमा गोइमा भन्छ, गोङमा चुप लाग्दैन।
कहाँ घुम्न जान लागेको?
बहिनीको चिकनवाला बहिनी त्यसको चाहिँ भएर
सानीलाई टक्के छैन होला, त्यहाँ ज्याकेट दिनु पर्यो।
फेरि गर्दै
मलाई नि खाइसक्यो।
कहाँ आइपुग्यो त्यो अर्को पाला
अलिकति खाने रहेछ।
के खाने खायो, मुख मुख लायो।
हुँदैन के यो खानु हुँदैन, त्यो मिठो छैन, यो त हा हुन्छ।
गल्छीमा हामी 1 घन्टा जति जाम परेर अब निस्किँदैछौँ। बल्ल बल्ल खुल्ला खुल्ला जस्तो भइरहेछ। गल्छीको जाम पनि भ्याइयो। हामी चाहिँ कहाँको जाममा रे सर?
गल्छीको जाम।
कति घन्टा भयो? 1 घन्टा नि बढी भइसक्यो। यी बेबी गर्मी भएर लुगा फुकालेर सुत्न थालिसक्यो। ल बोल्नुहोस् अब।
अब
गर्मी भयो, गर्मी भयो, भोक लाग्यो, भात खान पाइएन।
ठिकठाक बनाउनु पर्यो।
अघि खाएर जाउँ भने मानेनन्, जाममा पर्यो।
मानेनन्।
अब पानी खाऊ।
बिहान अहिले खाउँछ मैले भने तँलाई अहिले भोक लागिसक्यो, घर चाहिँ 11 बजी खान्छ भनेर मलाई गाली गरे।
मलाई गाली गरे भन न।
लास्टमा अहिले हो विमलाले भनेको कुरो ठिक रहेछ।
कुरिन्टार जाने खाना
कुरिन्टार गएर थकालीको खाने भनेर आए मेरो दाई भाउजू भाइहरूले।
गरु निदाइछौ।
मैले चाहिँ बेलैमा आऊ धेरै पल्ट खाउँ भनेर भने।
कसलाई थर्काएको?
सरी भन
म पुलिस हो भाइ।
कसलाई थर्काएको तिमीले?
भाइ
अब एउटा लिटल बिट छ अर्को छ।
बेबी तिमीले कसलाई गाली गरेको?
तपाईँलाई त्यो
सरी भन, स्यारी भन।
सरी काकु भन।
लाउँदैन नलाई दाइ।
ल हामी त 2 घन्टा जाममा परेर भात नि खान पाएको छैनौँ, बिजोग भइरहेछ। पसिना आएर पाकेकिसकेको छ, पाकिसक्यो।
होइन दाइ, त्यो कपडे त्यो आउनुपर्छ।
होइन, ड्रयरहरूमा राख्दाखेरि कक्रोचले खान्छ नि त्यो।
त्यो एक दिन मैले नयाँ लगाएर राखेँ होइन, दुई तिनवटा टोइलेट
साध्यै पो जाम छैन।
रिटायर पाइलट हो, Indian air force retire
airport छ त बाबु त्यहाँ।
होइन, एयरफोर्स भने उता इन्डियाको एयरफोर्स, आर्मीको पाइलट रिटायर।
लौ हामी मस्त 2 घन्टा जाममा परेर पर्दा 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 अब हामी मनकामना आयौँ। मनकामना आइपुग्यौँ। त्यहाँ केबुल कार चढी, केबुल कार त भइहाल्छ। लौ जय मनोकामना माता, हाम्रो यात्रा सफल बनाइदिनुहोस्, सुरक्षा गराइदिनुहोस्। जय मनोकामना, जय मनोकामना, जय मनोकामना। कुरिन्टारमा खाना खान लागेको हामीले। आज त एकदम जामले ढिला भयो खाना खान नि। 3 बज्यो हाम्रो त, सबजना गलेर सबैजना पितृ पितृ पर्नु भएको छ थाकेर। खाना तातो तातो खाना खाने भनेर सिटी लाग्दैछ। कुबेला पर्यो नि त, अनि अब खाना अलरेडी नभएको बेला बितायो, जामले हैरान पार्यो आज। 2 घन्टाको जामले खानु न पिउनु भयो। अँ अँ टुर हो।
मलाई चाहिँदैन, ऊ एकजना मात्र हो।
क्रममा हामी मनोकामना मन्दिरको अगाडितिर खाना खाँदैछौँ। यो बिहान बेलुकाको एकैचोटि अर्को लाउने। ल ल, यो हाम्रो नम्रता चाहिँ सबैभन्दा लास्टमा खाँदैछ, धेरै खान पाइन्छ भनेर। त्यही भएर यतापट्टि हाम्रो सानी मुसी जो मोबाइल मात्र खेलिरहेछ मुसी, यतापट्टि मुसो, यतापट्टि हाम्रो गरिमा गौरव भान्जा। तपाईँलाई पुग्यो?
ढिलै भए मिठो खाना खाइयो।
ल गएर चाहिँ कक्रोचको खाना खाए त खायो होइन नि, आज त
अहिले नि यहाँ एउटा पोइन्टमा
मेरो चाहिँ यो रायो पाखुरो जति जति पाखुरो
हामी चाहिँ गण्डकी अघि न छिरिसक्यौँ। अनि त्यसपछि अब खैरेनी पछि चाहिँ बाटो एकदम राम्रो रहेछ क्या, पिलिलिलिलिली बाटो रहेछ, सरर दामी खालको बाटो रहेछ।
यहाँको हड्डी माथिको
तनहुँ पछि चाहिँ
हिसाब गर्दै अनि माथिबाट यो हड्डी चाहिँ हो भनेर किन तपाईँ सास फेरेर
हामी चाहिँ गण्डकी पुगिसकेका छौँ।
दुलेगौडा त आयो त अङ्कल, यही त हो दुलेगौडा।
यो चाहिँ गण्डकी हो। बाटो चाहिँ समग्रमा राम्रो रहेछ। त्यो मनोकामनासम्म चाहिँ बन्दै बन्दै छ, मात्र राम्रो छ बाटो। भन त,
जजिरा।
अब यहाँबाट प्लेन उडाउनु ओर्ल्याएको छ।
यता हेरेर भन न, कहाँ आयो रे? पोखरा आयो हामी। ल यहाँबाट भन्यौँ, ल भन ल, हामी पोखरा आयौँ पुग्यौँ भन। हामी पोखरा आयौँ, मेरो सेकेन्ड ट्रिप हो पोखरा भन्यौ न। म सानोमा पनि आएको थिएँ भन न, 7 महिनामा पनि आएको थिएँ म भन न। ल हामी चाहिँ पोखरा पुगेर हाम्रो गाडी चाहिँ चार्जमा हालिसकेका छौँ। हामी यसपालि इभीमा आएको। अनि त्यसपछि यहाँ रोकेर अब यसो चिया पान खाने कार्यक्रम हुँदैछ। फाइनली हामी चाहिँ पोखरा आइपुगेका छौँ। हामी चाहिँ लेक साइडतिर आइसकेको छौँ। अनि त्यसपछि हामी रेस्ट होटेल खोज्दैछौँ।
गाह्रो छ हामीलाई नि भाइ, के गर्ने हो भाइ? हो भाइ, गाह्रो छ हामीलाई।
अब चाहिँ हामी होटेलमा आइपुगिसकेका छौँ। अब फ्रेस भएर अनि लेक साइडतिर जान्छौँ। हामी चाहिँ होटेल आएर फ्रेस भएर अब खाना खान जाँदैछौँ। हामी चाहिँ हिँड्दैछौँ चेन्ज गरेर टक्क लाएर। मुसो नि एकदम जली जली मुडमा छ। भ्याइ नभ्याइ छ दिव्यानजीलाई। ओ कुद्नु भएको छ। ल कुदेको कुदैछ मुसो। ए मुसो दिबाम कोसँग बसेको? तिमी कहाँ आएको? पोखरा? ए राम्रो लाग्यो? ए ल, अरू केही भन्नु छ? केही भन्नु छैन? अब कहाँ जान आँटेको माम खानलाई? अनि तिम्रो ड्याडी खोइ त? अनि मामु? ए मामुलाई I love you भनिदेऊ नि त एकचोटि। I love you too. हामी चाहिँ खाना खान जानलाई लेक साइडबाट लुहुर लुहुर हिँड्दैछौँ। मेरो भिडियो खिच्ने चाहिँ एउटा पनि हुने भएन, त्यही भएर जुत्ता भए पनि देखाइरहेको छु। ल दिव्यान कुद्यो कुद्यो। ल दिव्यानलाई भेट्न गाह्रो छ। हाम्रो पोखरा राम्रो पोखरामा हामी लुकुर लुकुर हिँड्दैछौँ लेक साइडतिर। बेबी ह्याप्पी बर्थडे। कसको हो ह्याप्पी बर्थडे? कसको ह्याप्पी बर्थडे?
कसको ह्याप्पी बर्थडे छोरो? कसको ह्याप्पी बर्थडे?